नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। अमेरिकाले शनिबार राति इरानमा फेरि भीषण हवाई हमला गरेको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले इरानका लगभग 140 सैन्य प्रतिष्ठानलाई निशाना बनाएको बताइएको छ। सेन्टकमका अनुसार इरानले हर्मुज स्ट्रेटमा साइप्रस झण्डावाला कन्टेनर जहाजमा आक्रमण गरेपछि जवाफी हमला गरिएको हो। जहाजमा आगो लागेको छ भने इन्जिनमा व्यापक क्षति भएको छ र एक चालक दलका एक सदस्य बेपत्ता भएका छन्। उता इरानले भने अनाधिकृत रूपमा जहाज प्रवेश गर्न थालेपछि हर्मुज जलमार्ग अनिश्चितकालका लागि बन्द गरिएको बताएको छ। सेन्टकमले एक्समा जारी गरेको विज्ञप्तिमा व्यावसायिक जहाजमा यसअघि गरिएको हमलाका बेला जवाबदेहिता निर्धारण गरिसकेपछि पनि इरानलाई सम्झौता पालना गर्न अर्को अवसर दिइए पनि यो फेरि असफल भएको भनिएको छ। अमेरिकाका रक्षा मन्त्री पिट हेगसेथले सेन्टकमको विज्ञप्ति सेयर गर्दै इरानले गलत निर्णय गरेकाले अब उसले मूल्य चुकाउनु पर्ने बताएका छन्। यसैबीच इरानले बदलामा कुवेत र बहराइनमा रहेका अमेरिकी सैन्य अड्डामा ड्रोन आक्रमण गरेको इरानको सरकारको टिभी आईआरआईबीले जनाएको छ। यद्यपि अमेरिका, कुवेत र बहराइनले अहिलेसम्म आक्रमणको पुष्टि गरेका छैनन्। यस हप्ताको सुरुमा इरानले हर्मुजमा 3 व्यावसायिक तेल ट्याङ्करमा आक्रमण गरेपछि अमेरिकासँग आक्रमणको श्रृङ्खला सुरु भएको हो। अमेरिका र इरान बीच सैन्य आक्रमण भइरहेका बेला आइतबार ओमनमा पनि ड्रोन आक्रमण भएको समाचार सार्वजनिक भएको छ। ओमन समाचार एजेन्सीले सुरक्षा स्रोतलाई उद्धृत गर्दै मुसन्दम गभर्नरेटका केही स्थानमा ड्रोन आक्रमण भएको जनाएको छ। ती ड्रोन कहाँबाट प्रहार गरिएका थिए भन्नेबारे भने जानकारी दिइएको छैन। मुसन्दम गभर्नरेट स्ट्रेट अफ होर्मुजसँग जोडिएको रणनीतिक क्षेत्र हो। यसअघि इरानी सरकारी सञ्चार माध्यमले अमेरिकाले इरानमाथि गरेको पछिल्लो हवाई आक्रमणको प्रतिशोध स्वरूप ओमन र जोर्डनका केही सैन्य लक्ष्यमा इरानी सेनाले आक्रमण गरेको दावी गरेका थिए। चीनमा एक हप्ताभित्रै दोस्रो शक्तिशाली उष्णकटिबन्धीय चक्रवात टाइफनको प्रभावका कारण पूर्वी तटीय क्षेत्रमा झन्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। बीबीसीका अनुसार यो चक्रवात अघिल्लो शनिबार झेजियाङ प्रान्तको ताइझौ सहरमा पहिलो पटक आएको थियो। त्यसपछि मध्यराततिर बेनझौ क्षेत्रमा दोस्रो पटक विकसित भएर त्यहाँको जनजीवन प्रभावित बनेको छ। चक्रवातका कारण अत्याधिक वर्षा हुने जोखिम अझै उच्च रहेकाले विशेष सतर्कता अपनाइएको पनि छ। यसको प्रभाव झन्डै 1000 किलोमिटरसम्म फैलिएको छ। चीनको आपतकालीन व्यवस्थापन मन्त्रालयका अनुसार झेजियाङ प्रान्तबाट मात्रै झन्डै 17 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ भने छिमेकी प्रान्तहरूबाट पनि हजारौं नागरिकहरूलाई सुरक्षित ठाउँमा लगिएको छ। चक्रवातको जोखिमलाई मध्यनजर गर्दै प्रभावित क्षेत्रमा विद्यालय बन्द गरिएका छन्। सरकारी तथा निजी कार्यालयहरूमा बिदा दिइएको छ। बाहिरी गतिविधिमा रोक लगाइएको छ। साथै 400 भन्दा बढी हवाई उडान रद्द गरिएका छन् भने दर्जनौं रेल सेवा पनि स्थगित गरिएको छ। चिनिया मौसम विभागले झेजियाङ र उत्तर पूर्वी फुजियान क्षेत्रमा अत्याधिक वर्षाको चेतावनी जारी गर्दै बाढी पहिरो र डुबानको उच्च जोखिम रहेको जनाएको छ। झन्डै 1 करोड जनसङ्ख्या रहेको बेनझौ सहर चक्रवातको प्रत्यक्ष प्रभाव क्षेत्रमा परेकाले त्यहाँ विशेष सतर्कता अपनाइएको छ। यसअघि यही उष्णकटिबन्धीय चक्रवातले प्रशान्त महासागर पार गर्ने क्रममा जापानको साकीसीमा टापु समूहमा तीव्र हावाहुरी र वर्षा गराएको थियो। ताइवानमा केही ठाउँमा 1 मिटरसम्म वर्षा हुन सक्ने चेतावनी जारी गरिएको थियो भने दर्जनौं उडान रद्द गरिनुका साथै विद्यालयहरू बन्द गरिएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अस्ट्रेलिया भ्रमणका क्रममा दुवै देशले शिक्षा, विज्ञान, प्रविधि, अन्तरिक्ष अनुसन्धान तथा उदयमान प्रविधिका क्षेत्रमा सहकार्य विस्तार गर्ने महत्त्वपूर्ण निर्णय गरेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिज र भारतीय प्रधानमन्त्री मोदीबीच भएको वार्तापछि अस्ट्रेलिया क्यानाडा भारत प्रविधि तथा नवप्रवर्तक एसीआईटीआई साझेदारी सम्बन्धी समझदारी पत्र एमओएमा हस्ताक्षर भएको छ। यसले तीन देशबीच महत्त्वपूर्ण तथा उदयमान प्रविधिमा सहकार्यलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। भ्रमणका क्रममा भारतको महत्वाकांक्षी गगनयान मानव अन्तरिक्ष कार्यक्रमलाई सहयोग गर्न अस्ट्रेलियाको कोकोस किलिङ टापुमा अस्थायी अन्तरिक्ष ट्र्याकिङ टर्मिनल सञ्चालनमा ल्याइएको घोषणा पनि गरिएको छ। उक्त केन्द्रले गगनयान कार्यक्रम अन्तर्गतका पहिलो चारवटा प्रमुख अन्तरिक्ष मिसनको निगरानी र ट्र्याकिङमा सहयोग गर्नेछ। यसलाई दुई देशबीच अन्तरिक्ष अनुसन्धानमा बढ्दो सहकार्यको महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। प्रधानमन्त्री मोदीले भेटवार्ताबाट नवकरणीय ऊर्जा, जलवायु परिवर्तन, आणविक ऊर्जा, महत्त्वपूर्ण खनिज, प्रविधि, शिक्षा लगायतका क्षेत्रमा अभूतपूर्व उपलब्धि हासिल भएको बताएका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।